काठमाडौँ क्षेत्र नम्बर 3 को यो कुनेमा हामी आइपुगेका छौँ। स्थलगतका लागि सहकर्मी पुष्प चौलागाई र म यो क्षेत्रमा आइपुगेका थियौँ। यो चाहिँ काठमाडौँभित्रै पर्छ, तर यहाँका स्थानीयले काठमाडौँको महसुस गर्न पाएका छैनन् र हामीले उहाँहरूसँग कुरा गर्दा पनि नागरिकतामा काठमाडौँ लेखिएको छ, तर हामी कुनै विकट गाउँको, दुर्गम गाउँको जस्तो महसुस उहाँहरूले गरिरहेको गुनासो गर्नुभयो। अझै पनि यहाँ शिक्षा, स्वास्थ्य लगायतका समस्याहरू उस्तै नै उस्तै छ। भर्खर सडकको रेखा कोरिएको छ। यी आधारभूत आवश्यकताहरू अब आउने चुनावबाट पुरा हुने अपेक्षा र आशा उहाँहरूले राख्नुभएको छ। अहिले म काठमाडौँको क्षेत्र नम्बर 3 अन्तर्गत ओख्रेनीमा छु र यो गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 1 मा पर्छ ओख्रेनी र यो क्षेत्रमा चुनावी सरगर्मी बढेको छ। तर यो ओख्रेनीमा भने खासै चुनावी त्यति धेरै चहल पहल भन्दा पनि कृषकहरू आफ्नो खेतबारीमै काममा व्यस्त हुनुहुन्छ र अब मकै छर्ने सिजन सुरु भइसकेको छ र बारीमा कृषकहरू चाहिँ मल छर्ने, बिउ बिजनको जोहो गर्ने तयारीमा हुनुहुन्छ यति बेला। यो सँगै कतिको चुनावले छोएको छ र अबको चुनावबाट आशा अपेक्षाहरू के राख्नु भएको छ यहाँको स्थानीयले भनेर कुराकानी गर्न हामी यो स्थलगतका लागि ओख्रेनीमा आइपुगेका छौँ। यहाँका स्थानीयसँग अब हामी कुराकानी गर्नेछौँ। बुवा नमस्कार।
नमस्कार नमस्कार।
बुवाको नाम?
मेरो तोकबहादुर।
तोकबहादुर।
हजुर।
ए, तोकबहादुर के हो नि?
तामाङ।
कति वर्ष पुग्नुभयो बुवा?
64 वर्ष लाग्यो।
64 वर्ष। अहिले त चुनाव भन्दा पनि बारीमै चटारो रहेछ है।
बारीमै चटारो छ।
ए
बारीमा अब चुनाव उनीहरू राजनीति गर्ने गरिरहन्छन्।
हजुर।
हामीले राजनीति त्यति चासो नै छैन। अब
यो चाहिँ काठमाडौँभित्र नै पर्छ, तर यो चाहिँ यति धेरै गाउँ पनि जस्तो देखिन्छ नि त, गाउँ छ। अनि यहाँनिर चाहिँ के के समस्याहरू छन्, अबको चुनावबाट चाहिँ के आइदिए हुन्थ्यो भन्ने छ बुवा यहाँनिर?
गाउँ त छ, खोइ केही पनि माफी मार्दैन। कुनै राजनीति दल आए पनि त्यस्तै जुनै आए पनि कानै चिरेको आउँछ।
हजुर। ए, भोट चाहिँ हालिरहनुहुन्छ प्रत्येक वर्ष, तर आश्वासन मात्रै दिन आउनुहुन्छ कि क्या हो?
त्यही त हो त, आश मात्रै दिन आउँछ।
ए हजुर, केही गर्दैन। अबको यसपटक केही हुन्छ कि बुवा?
केही पनि हुन सक्दैन होला,
किन बुवा यस्तो निराश?
निराशै छ जस्तो छ।
कतिवटा चुनाव चाहिँ हेर्नुभयो बुवाले?
मैले चुनाव त धेरै पञ्चकालदेखि
पञ्चकालदेखि हेर्नुभयो है? ए
पञ्चकालदेखि नै
सबै चुनावहरू हेरिसक्नुभयो। ए, सबैभन्दा राम्रो चुनाव चाहिँ कुन लाग्यो, कहिले थियो?
जुनसुकै चुनाव पनि यसो गर्छु उसो गर्छु भन्छ, गर्ने बेला के गर्नु।
ए
मोतीराम हो नि, के गर्छ?
मोतीराम? मोतीराम के हो?
तामाङ तामाङ।
मोतीराम तामाङ हो नि।
ए, कति वर्ष पुग्नुभयो बुवा?
वर्ष त 73 भइसक्यो।
73 भइसक्यो। काठमाडौँको यता पारी कस्तो घना जङ्गल रहेछ है।
जङ्गल थियो नि पहिला यो काठमाडौँको त्यो हात्तीसार भन्छ कि त्यो नक्सलबाट उता जाने बाटो, भान्डाघरमा निस्किने बाटोमा जम्मै जङ्गल थियो। ठुल्ठुलो त्यो के को बाख्राले स्याउलो खान्छ नि त्यो सिरिसको रुखहरू थियो।
ए
रुखहरू यस्तो घाँटी जस्तो झुन्डिएको थियो, घाँटी जस्तो गुँड बनाउँथ्यो। गुँडमा बस्थ्यो त्यो चराहरू, चरङ्गीहरू।
अनि अब यो जङ्गल यहाँनिर त यति राष्ट्रिय निकुञ्ज है यो आमा बुवा?
खै निकुञ्ज भन्नु त
ए, वन्यजन्तु पनि त यता हेर्नु त त्यो ठ्याक्कै जङ्गलको सँगै जोडिएको छ घर, वन्यजन्तु आउँछ होला।
आउँछ नि,
कामै लाउँदैन सबै बाघ भालु बनेल बँदेल सबैले खाइदिन्छ नि धुम्सी।
मिर्गा आउँछ, दुम्सी आउँछ, भालु आउँछ।
ए
यहाँ के हो कमाइ टिप्नु दिन्छ? 3 3 4 4 भाग पनि एक भाग पनि टिप्दैन।
अब चुनाव पनि त आयो फेरि,
आयो त के गर्ने त?
नेता उम्मेदवारहरू आउनु भएको छैन?
छैन हाम्रो यस्तो अरू कुन्दरमा कहाँ आउनु तिनीहरू
आउँछ नि,
आइपुगेको छैन नि यहाँ,
आएको छैन नि।
भोट माग्न आउनु भएको छैन? पर त्यो ओख्रेनीसम्म त आइपुग्नु भएर चाहिँ यहाँ आइपुग्नु भएको छैन, कोही आउनु भएको छैन।
आउँदैन नि, यो त डर लाग्छ यो त जङ्गलको छेउमा भालुले
जङ्गलको छेउ।
ट्याक्सी आउनु गाडी आउनु।
त्यो बाटो हेऱ्यो भने बाटो देख्नु भएन, बाटो कस्तो रहेछ।
त्यस्तो समस्या छ हामीलाई काम।
खानेपानीको
खानेपानी त खोलाबाट पाइप हालेर ल्याएर खाइरहेको छ।
खानेपानी त हामीले ल्याएको छ, अहिलेसम्म दुःखसुख गरिरहेको छ, चलाइरहेको छ।
बाटो भर्खर आयो, अब स्वास्थ्य उपचार गर्न चाहिँ कहाँ पुग्नुपर्छ?
दोबाटोतिर मेडिकल कलेजतिर पुग्नुपर्छ उपचार गर्नलाई। एमएस होइन नि, कहाँ छैन यहाँ, केही छैन हाम्रो
नजिकै छैन।
गोकर्ण पुग्नु नगरपालिका।
लागि। गोकर्णमा
यो त नगरपालिका, अनि यो त नगरपालिकावासी हो नि त हजुरहरू त, होइन? नगरवासी चाहिँ भने तर
हामी पहाडमा गएर कि खानु हुने ठाउँमा
अनकन्टार हो है यो।
यस्तो भएन त हामी अब हिँडेर जाउँ भने त्यति टाढा लाग्ने, 3 घन्टा 2 घन्टा लाग्ने, अब हिँड्नु सक्दैन, बसेर खाऊ भने अब के गर्ने,
अनि यो गाउँमा त कति धेरै घरहरूमा ताला लगाएर छ नि त बुवा आमा।
सबै तल गयो,
सबै तल हामी हिँड्नु नसक्ने बुढाबुढी मात्रै बसिरहेको।
बलियो बलियो तल गयो, अब ठाउँ किन्यो, उनीहरू तलै घर बनायो, तलै जग्गा जोड्यो, बसिरहेको छ नि।
यहाँ चाहिँ
यो पारी गाउँको त सबै गयो।
पहिला त यहाँ थुप्रो बाक्लो बस्ती रहेछ है, अहिले चाहिँ छोड्यो।
अहिले चाहिँ त्यो भुइँचालोले सबै उठाइदियो।
ए भुइँचालो 72 सालको भुइँचालोमा भत्केपछि सबै अरू ठाउँमा बसाइँ सर्नुभयो।
हजुर,
अनि हजुरहरू चाहिँ किन नसर्नु भयो नि?
आफ्नो त किन्ने पैसा छैन, सारतिर जाउँ भने के गर्ने?
जग्गा बेच्न पनि मिल्दैन, यो जग्गा छैन हाम्रो।
अब मेरो कान्छी तामाङ 60
आमाको नाम चाहिँ कति वर्ष हुनुभयो आमा? 60। आमाको
म त 60 लागिसक्यो।
62 63
नाम, तपाईँको नाम चाहिँ?
ठुली।
मेरो म ठुल्दामा हो।
ठुली तामाङ।
हजुर।
लु यहाँ के के समस्या छ भन्नुहोस् त आमा।
अब के कारणले चाहिँ सोध्नुभयो त पत्रकार तपाईँहरू हुनुहुँदो रहेछ भनेपछि हामीलाई के पुऱ्याउनु पर्ने?
अब यहाँ के के दुःख छ हजुरहरूको? कति?
दुःख त धेरै छ नि।
बाघ भालु आउँछ, बङ्गुर आउँछ, सुँगुर पनि आउँछ, त्यही हो,
अब हाम्रो त यही जोरपाटी र ओख्रनी गाउँ भनेपछि त तपाईँहरूले पनि बुझ्नुहुँदैन नि,
भालु पनि आउँछ राति राति।
हो
तपाईँहरूले पनि बुझ्नुहुन्छ भनेपछि
अनि त्यसलाई त उनीहरू
हो हो,
यत्रो दुःख पाउँदो रहेछ हाम्रो ओख्रनी पनि
खानु लाउनु पऱ्यो, हिँड्नु पऱ्यो, त्यसलाई त्यस्तो समस्या त
कुने यो?
भनेपछि तपाईँहरू त त्यत्रो बुझ्ने तपाईँहरू हुनुहुँदो रहेछ भनेपछि त हामीलाई धेरै पनि साह्रै गाह्रो भयो नि।
आउँछ नि।
के के गाह्रो छ आमा?
गाह्रोको लागि चाहिँ खानापिनाको लागि के गाह्रो हुनु, अबले चालचलन गरेर चाहिँ हात खुट्टा चलेर कमाउनु सके त खानु मिल्छ, नत्रदेखि त केही पनि नपाउने।
अब
जीव जनावरले सब सघा पार्छ, दुःख दिन्छ हामीलाई।
धोका दुःख दिएको छ,
नसै अमेरिका जाने नि,
अमेरिका जानुले कस्तो कुरपिचमा पनि काट्नुहुन्छ तपाईँ पनि, ए
अमेरिका जाने कमाएर लिएर आउनु, डलर
वन्यजन्तुले कस्तो दुःख दिन्छ है।
दुःख दिन्छ।
दुःख दिन्छ।
इन्डियामा जाने, डलर कमाएर लिएर आउने।
कमाउने बारीमा खेती
जीव जनावरले चाहिँ हामीलाई धेरै साह्रो गाह्रो पर्यो।
च्यापा काटिदिनुहोस् यो सरलाई।
त्यो उसमा यो खेतमा खेतबारी खेती लगायो सबै खाइदिन्छ।
खेतबारीमा चाहिँ खाइदिन्छ पनि, त्यही पाराले चाहिँ हामी
खाइदिन्छ नि, केही पनि राख्दैन।
चिने उता हाम्रो घरमा छ होला नि त।
धेरै दुःख पाइदिएँ। अनि खेतबारीमा चाहिँ यस्तै छारी पनि हुन्न र सर?
हुन्छ नि, हुन्छ।
हुन्छ कि हुँदैन? ल तपाईँहरूले भन्नुहोस्। हामी त त्यही जति अलिअलि थोरैको थोरैमा
बाबु
अन्त टन्नै अन्त
होइन होइन, बोक्नलाई पनि
चर्च जाँदाखेरि
ए
अप्ठ्यारो कि।
भन्नुहुन्छ कि त्यही छारेर चाहिँ मिल्छ कि मिल्दैन?
हजुर
राम्रो भयो नराम्रो
मिल्छ कि मिल्दैन?
हो। अब यो यहाँनिर अब भर्खर बाटो आइपुग्यो, त यति हेर्नु त जङ्गलकै छेउमा चाहिँ यत्रो बस्ती छ है,
हजुर, हामीलाई टाढो छ नि बाबु।
हजुर हजुर।
डर लाग्छ होला बेलुका।
के नलाग्नु त, डर लाग्छ नि।
हामी नजिकमै टाउकोमै आएर कराउँछ बाघ भालु,
हामी बानी गएर डर त लाग्दैन।
ल ल त
के गर्नु?
हो त नि, रात भएपछि
भाँडो भनेर लैजा।
त यो त काठमाडौँ नै हो नि।
आयो
काठमाडौँ जिल्ला त काठमाडौँ,
गोकर्णेश्वर नगरपालिका हो नि त।
हो
काठमाडौँ त काठमाडौँ, सुन्दरीजल काठमाडौँ गाविस वडा नम्बर भन्नुहुन्छ, तर हामी त जङ्गलमै पऱ्यो नि,
है।
जहाँबाट के हुन्छ जहाँबाट काठमाडौँ त यही राम्रो, यही ठाउँ राम्रो छ।
जङ्गलभित्र पऱ्यो। अब काठमाडौँ भन्यो भने काठमाडौँ सुन्दरीजल गाविसमा चाहिँ हामी बस्नु पाएन नि, हाम्रो त छैन, जमिन जग्गा छैन, नाम मात्रै काठमाडौँ,
अब काठमाडौँ तल के गर्नु, बौद्ध घुमेर के गर्नु?
ए नाम मात्रकै काठमाडौँ, नागरिकता चाहिँ काठमाडौँ भन्ने जिल्ला छ
काठमाडौँ नाम मात्रै काठमाडौँ। अनि बस्दाखेरि यहीँ जङ्गलभित्र, जङ्गलभित्र निजीमा भनेपछि त
जङ्गलभित्र।
किन बसिबस्छ निङ रोडमा?
हामी त धेरै दुःख पाएर बसिरहेको छौँ। बुढी भइसक्यो, दिनै गइसक्यो, उमेरै गइसक्यो, यत्रो गर्दा गर्दा पनि हामीले केही उभय त केही पनि गरेर राखेको त छैन नि सर।
निङ रोडमा बस्नु पऱ्यो त। निङ रोड बस्यो भने के जाने भएको छ र? त्यही त हो नि होइन। निङ रोडतिर बस्यो भने के भएको छ र?
अब तपाईँहरूले चाहिँ विचार गर्नु, नजर गरिदिनुहोस्।
अन्त यहाँ आउँछ ऊ त।
के गर्नु लागेको विचारमा चाहिँ यस्तो गर्नु पाएको तपाईँहरूले? हामीले त एकदम सहयोग चाहिँ तपाईँहरूले गर्ने हो कि नगर्ने हो, त्यही चाहिँ हामीले।
ओ ल, अब चुनावमा भोट माग्न आउनु भएको छ, उहाँहरूलाई यो कुरा उम्मेदवारहरूलाई भन्नुपर्छ। अब आउनु भएको छैन यहाँ उम्मेदवारहरू?
हजुर हजुर, उम्मेदवारहरू चाहिँ आइरहेको छ, अनि कुनमा चाहिँ हाल्नुपर्ने हामीले?
तपाईँहरूलाई जो इच्छा लाग्छ उसैलाई हाल्नुहुन्छ, राम्रो लाग्छ, राम्रो जो लाग्छ उसैलाई हाल्ने हो, जसले तपाईँले अघि भनेको दुःख सुन्छ।
हजुर हजुर, त्यही हो कुरा। हजुर, उसैले हाल्ने हो। दुःख सुखको कार्यक्रम चाहिँ मिलाएपछि त हामीले त्यो जुनले सहयोग दिन्छ उसैले हालिदिने हो भोट।
म त भोट हाल्नु पनि जानु मन लागेको छैन।
यो क्षेत्रको एउटा ठुलो समस्या भनेको राष्ट्रिय निकुञ्ज यही क्षेत्र पर्छ र बस्तीको दायाँ बायाँ चारैतर्फ चाहिँ निकुञ्ज घना जङ्गल छ र यहाँको स्थानीयको पशु पक्षी वन्यजन्तुको आक्रमणबाट चाहिँ शिकारमा पर्ने गरेको छ र यहाँका कृषकहरूले वर्षेनी ठुलो सङ्ख्यामा चाहिँ आफ्ना पशु पक्षीहरू गुमाउनु परेको छ र यो चाहिँ यसको समस्याको समाधान कसरी हुन्छ, के खोजिरहनु भएको छ, हामी यहाँ कुरा गर्नेछौँ। आमा नमस्कार।
नमस्कार।
ए हजुर, यहीँको बासिन्दा हुनुहुन्छ है?
हजुर, यहाँ।
ए यहाँ चाहिँ हामीले सुन्यौँ तपाईँको पनि बाख्रा चाहिँ भर्खर केही दिन अगाडि पनि यहाँको वन्यजन्तुले चाहिँ खायो भन्ने खबर पनि पाएका थियौँ। के हो आमा त्यो चाहिँ?
अब के भन्नु खै, अब चितुवाले हाम्रो त बाघ भन्छ यहाँतिर त।
हजुर।
अब गोठमै आएर पाँचवटा खाइदियो। अनि तलबाट मान्छे आउँछ कि फोटो खिच्नु आउँछ कि भन्ने भएको थियो, आउनु भएन। अनि छोराले फोटो खिचेर पेस गर्नुभएको थियो।
ए पाँचवटा बाख्राको है, यही के बाघले यहीँ गोठमै आएर खायो?
हजुर हजुर हजुर, गोठमै, त्यो गोठ उता पर छ, वन छेउमा छ, अनि त्यहाँ आएर खाइदियो।
वनको नजिकै चाहिँ यो निकुञ्जको शिवपुरी यो निकुञ्ज राष्ट्रिय निकुञ्जभित्रै चाहिँ नजिकै छ बस्ती पनि।
नजिकै। त्यो यो त्यतापट्टि डोलमा छ, नजिकै गोठ।
ए पाँचवटा बाख्रा चाहिँ खाँदा एउटा बाख्राको कति मूल्य पर्छ आमा अहिले यता?
अब तिनवटा ब्याउने, दुईवटा, एउटा बोको, अनि एउटा चाहिँ पठ्याङ्ग्रो थियो 9-10 किलोको, त्यो बिपत्तै भयो, त्यो लाग्यो।
हजुर। ए
अनि तिनवटा चारवटा चाहिँ ल्यायो, चारवटा चाहिँ त्यो चारवटा चाहिँ आफूले फोटो खिचेर छोराले पठायो।
अब यो वर्षेनी यति धेरै समस्या चाहिँ यो विकराल भइरहने रहेछ। यो समस्याको समाधान गर्नको लागि चाहिँ यहाँका जनप्रतिनिधिहरू अनि अब अहिले त चुनाव पनि आएको छ, यो एजेन्डाहरू तपाईँहरूले ती प्रतिनिधिहरूलाई भन्नुहुन्न यस्तो समस्या छ, यो समाधान गर्नु पर्यो भनेर?
भनेको छैन।
किन नभन्नु भएको?
अब के थाहा आफूलाई त, अब त्यस्तो यस्तो भनेर बोल्नु पनि आउँदैन, त्यो पनि याद पनि छैन, आफूले बोल्नु पनि आउँदैन, कहाँ जानुपर्ने, धेरै त्यो पर्वती कुरो बोल्नु पनि आउँदैन मलाई।
हजुर। ए यहाँ त धेरैको धेरै गाउँभरिकै समस्या रहेछ है आमा, त्यो गाउँभरिकै।
समस्या समस्या।
ए अब यो चाहिँ यो अबको चुनावबाट चाहिँ यो समस्याको समाधान हुनु पर्यो, नेताहरूले बुझिदिनु पर्यो तपाईँहरूको कुरा यो।
हजुर, अब एक वर्ष लाग्छ अरे पेस त गर्नुभएको थियो छोराले तल, अब बगरजङको के अरे उसमा के अरे सरलाई भनेर, अब कतिखेर पो अब आउँछ, अलिअलि त आउँछ अरे भनेर दिन्छ अरे भनेर उ गरेको थियो।
ए अनि यो अहिले त्यो पाँचवटा त ठुलो ठुलो क्षति भयो नि आमा, कति जति पर्छ एउटा बाख्राको मूल्य अहिले यता?
अब ब्याउने तिनवटा भयो, तिनवटा पऱ्यो, अब कति पर्ला अब त त्यसै पर्छ होला 60-70 हजार जति पर्छ होला।
एउटा बाख्राको एउटा कुखुरा
होइन, एउटा त 20,000, ब्याउनु त 20,000, 20, 21, 22 त्यति हो, त्यति पर्छ एउटाको एउटा।
त्यति हो। ए जस एउटाको 20,000 पर्छ है त्यत्रो।
हजुर, ब्याउने तिनवटा पऱ्यो, अनि एउटा बोको, एउटा पठ्याङ्ग्रो विपत्ता लाग्यो।
हजुर।
जेठा तामाङ
ए जेठा तामाङ, कति वर्ष पुग्नु भयो बुवा?
72, 73, 70 हुन्छ।
73 वर्ष पुग्न सक्नु भइसक्यो है। अहिले पनि एकदमै काम गरिरहनु भएको छ बारीमा,
अब के गर्नु, खानु पऱ्यो।
खानु पर्यो है।
अब अब काम नगरे काम छैन।
ए हजुरको घरमा चाहिँ को को हुनुहुन्छ नि बुवा?
अहिले बुढाबुढी पनि छ, छोरा तल छ, बुहारी पनि तल सहरमा बस्छ।
बुढाबुढी मात्रै
अहिले म यहाँ बसेँ सहरमा।
सहरमा? ए यो त काठमाडौँकै कुने, यो कुने भन्छ होइन यो ठाउँलाई बुवा?
सुन्नु पऱ्यो। यता पहिला 2 नम्बर भन्थ्यो, कोठार गाउँ भन्थ्यो यसलाई। यो वडा छ त्यहाँ, वडार गाउँ भन्छ कि हाम्रो यहाँ।
ए अनि बुवा यहाँ त अहिले यो घरहरू सबै भत्किएको अवस्थामा, जीर्ण अवस्थामा छ। यहाँ चाहिँ यो के भूकम्पले भत्किएका घरहरू हुन् कि के हो बुवा?
भूकम्पले भत्किएको हो, भूकम्पले भत्किएर त्यस्तो भएर मान्छे भागेर बस्ने बस्ने
ए ए अहिले यो घरहरूमा मान्छे बस्दैनन्, सबै कहाँ गए?
छैन। तल त्यो त मेरो हो,
ए अहिले कहाँ गयो अरू चाहिँ ती ताला लगाएका घरका मान्छेहरू चाहिँ?
त्यसको त तल ठुल्ठुलो छ
ए हजुर। अनि यता माथिको त्यो घरकोहरू
त्योहरू पनि तलै।
तलै उता सहरमै? ए यता माथितिरको उहाँहरू पनि?
उहाँहरूको त छ त्यहाँ मन्दिर छ, त्यो घरमा छैन,
ऊ त्यो घरमा छैन मान्छे है।
त्यो घरमा छ, त्यो घरमा छ, माथिल्लो दुई घरमा छ, 3 छ, 4 छ, 5 छ।
अब अहिले फेरि चुनाव आए, नेताहरू उम्मेदवारहरू आउनु भएको छ कि छैन भोट माग्न?
हजुर, चुनाव आयो, आउँदा आउँछ, आएर के गर्नु, जुन आयो भने के हो गर्ने, के गर्ने छैन। अब कुर्सीमा बस्नु भए हामीले हेर्दैन,
हजुर, चुनावको बेला मात्रै आउँछन्
चुनाव बेला मात्रै आउँछ
है।
है।
79मा चुनाव भएपछि त्यसपछि यहाँ फर्केर कोही आएनन्।
आएन, आउँदा अलिअलि विकास दिन्छ, अहिले
ए यो पहिला त यहाँ सडक बाटो पनि थिएन, अहिले बाटोसम्म चाहिँ आइपुग्यो, बाटो आयो।
आयो बाटो। पहिले छैन, पहिले त बाटो थियो, अहिले त राम्रै छ भन्नुभयो।
ए
अहिले भारी बोक्नु परेन। अब जब जो माल आए पनि तेल आउँछ, नुन आउँछ, हरेक चिज अब आउँछ घरमा आउँछ। अहिले सुविधा जस्तो छ पहिले पहिलेभन्दा त।
अब यो भूकम्प पछिका पुनर्निर्माण कति घरहरू चाहिँ यहीँ बस्नेहरूको बने न उनीहरूले चाहिँ ताला लगाएर आफ्नो अरू सहरतिर छिर्नु भयो, बसाइँ सर्नुभयो।
मैले सर
गाउँमा त पहिलाको भरिभराउ गाउँ अहिले शून्य भयो है बुवा।
सुन्ने भयो।
ए
मेरो नाम ऋषिराम खत्री।
हजुर, यहाँ चाहिँ तपाईँको अब यहीँको स्थानीय हुनुहुन्छ हो।
हजुर,
अब चारैतिर जङ्गलले घेरेको एउटा बिचमा चाहिँ मानव बस्ती छ। यो बस्तीमा चाहिँ के के समस्याहरू छन्? अब चुनाव पनि आयो, जब चुनाव आउँछ अनि त्यस पछाडि सबै कुरा आउँछ, अनि चुनाव सके पछाडि फेरि सबै जान्छ भन्ने गुनासोहरू पनि आउँछ। खास के छ यहाँको समस्या चाहिँ?
यहाँको समस्या सबभन्दा ठुलो समस्या शिक्षा र स्वास्थ्यको समस्या छ र बाटोको पनि केही समस्या छ।
हजुर
बाटो त केही बने तापनि सबै ठाउँ ठाउँमा बाटो बन्नु, सबै बस्तीहरूमा बाटो बन्नु नसकेको अवस्था छ र राम्रो सुधार नहुनु, सुधार पनि नभएको अवस्था र विशेष गरी भनेको स्वास्थ्य र शिक्षा पनि ठुलो समस्या छ।
हजुर हजुर। ए किन यहाँनिर हस्पिटल स्वास्थ्य चौकी छैन?
छैन। हस्पिटल स्वास्थ्य चौकीमा पुग्नलाई लगभग 14-15 किलोमिटरको टाढा दूरीमा पर्छ।
ए भनेको यो अहिले हामी जहाँ बसिरहेछौँ यो ओख्रेनी हो र ओख्रेनीबाट हामी चाहिँ सुन्दरीजल पुग्नु पर्यो बजारमा,
हस्पिटलै पुग्नु त गोकर्णेश्वर मन्दिरनिर नै छ।
गोकर्णेश्वरको आतरखेल पुग्नु पर्यो मेडिकल college.
Patrakhel Medical college, Gokarneshwar hospital अब गोकर्णेश्वर मन्दिरकै छेउमै छ
हजुर हो, त्यो नगरपालिकाको हस्पिटल।
नगरपालिकाको हस्पिटल।
हजुर।
र त्यो हस्पिटल अब यो मेडिकलहरू पुग्नलाई तपाईँको सुन्दरीजलको दोबाटो भन्ने ठाउँसम्म पुग्नुपर्छ।
यहाँनिर कुनै किन यो तपाईँहरूले पहल नगर्नु भयो कि नभएको हो कि यहाँका स्थानीय पालिकाहरूले नगरेको हो कि कसले चाहिँ हो त यो शिक्षा र स्वास्थ्य त एउटा आधारभूत आवश्यकता हो, किन यतिको धेरै हेलचेक्राइँ भयो, कसले चाहिँ यो रोकिरह्यो यो?
अब हामी अलि दुर्गममा बस्ने बासिन्दा भयौँ, अलि नगरवासीभित्रै त परे तापनि हामी अब दुर्गममा पऱ्यौँ र अब यसो पूर्व पश्चिमतिरका भाषामा भन्नुभयो सदरमुकाम पुग्नलाई दोबाटो भन्ने 8-9 किलोमिटर टाढा दूरीमा पर्छ।
तर नगरमै नगरवासीभित्रै पर्नु। हजुर हजुर हजुर
त्यो भएको कारणले गर्दा यहाँका मान्छे आफ्नो काममा व्यस्तता र आफ्नै चाहिँ कृषि, आफ्नै गाई भैँसी पाल्नुमै व्यस्त, रोजीरोटी गर्नका लागि, बालबच्चा पढाउनको लागि त्यसको उसकै व्यस्त छन्।
हजुर।
अब राजनीति कहाँबाट आउँछ, के गर्छन् भन्नेतिरको चासो पनि नभएर होला सायद यहाँको विकास नभएको जस्तो लाग्छ मलाई चाहिँ।
यहाँ भनेको कति कक्षासम्मको स्कुल छ अहिले यहाँनिर चाहिँ?
अहिले जम्मा 8 कक्षासम्मको स्कुल छ हजुर, आधारभूत स्कुल हजुर।
ए भनेको आधारभूत स्कुल भयो। त्यस पछाडि 8 भन्दा मासतिर पढ्नु पर्यो भने 9 र 10 पढ्नलाई चाहिँ तल नै जानु पर्यो।
हजुर, यो सुन्दरीजलको दोबाटो ओख्रिनी मावि भन्ने स्कुल त्यहाँ तल छ।
हजुर हजुर।
9, 10, 11, 12 पढ्नु चाहिँ त्यहाँसम्म जानु पर्यो।
अनि अब यहाँनिर त अब यत्रो बस्ती छ, यो बस्तीबाट चाहिँ त्यहाँ पुग्नको लागि सवारी साधनमा जानुहुन्छ कि विद्यार्थीहरू त्यहीँ होस्टेलमा बस्नुहुन्छ कि स्कुलमै छ कि अथवा डेरा लिएर चाहिँ बस्नुहुन्छ, के छ त्यहाँ?
अब कतिपय डेरा पनि लिएर बस्छन्। तपाईँको चाहिँ अहिले चाहिँ बोर्डिङको गाडी जेनेस एउटा बोर्डिङको गाडी चाहिँ यहाँ गाउँबाटै आइपुग्छ र अरू बोर्डिङतिर पढाउँ, त्यो बोर्डिङ राम्रो भएन, त्यो चाहिँ स्कुल राम्रो भएन भन्नेले तलै कोठा लिएर बसेर पढाउने पनि गरेका छन् र कोही कोठा खोजिदिने त्यही बसेर पढ्ने पनि पढ्छन्।
आइपुग्छ। ए
र एउटा सरकारी स्कुलको अहिलेलाई सुविधा चाहिँ नगरपालिकाले सरकारी स्कुल पढ्नेलाई भाडा नपर्ने निःशुल्क भाडा गाडीको व्यवस्था चाहिँ गरिदिनु भएको छ।
ए हजुर
त्यसको लागि म नगरपालिकालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, भनेको अब जस बिस्तारै सुधार पनि हुँदैछ। अहिले पहिला त यहाँ बाटो पनि थिएन, अहिले बाटो चाहिँ आइपुग्यो।
हजुर हजुर, बाटो चाहिँ आइपुग्यो।
हजुर
जे होस् अहिलेको रेन्जमा विकासले अलिकति नपुग्या हो यो ठाउँमा होइन, जे होस् पहिलेको तुलनामा विकास भएको छ।
हजुर। तर यो पर्यटनको त प्रचुर सम्भावना रहेछ नि त। हेर्नु न, यत्रो घना जङ्गलै जङ्गलको बिचमा बस्ती छ होइन।
हजुर हजुर।
यहाँनिर चाहिँ हाइकिङका लागि आउनेहरू पनि उत्तिकै आउनु हुँदो रहेछ र पनि ओझेलमा परेको जस्तो देखिने
अब यो पहिला हजुरहरू जस्तो मिडिया कुनै पनि यहाँ आउनु सक्ने सम्भावना नभएर यसको चाहिँ कुनै चाहिँ बाहिर देखाउने उ नभएको जस्तो लाग्यो। अहिले हजुरहरू जस्तो मिडिया आउनु भएर चाहिँ अलिकति पर्यटकहरू चाहिँ यसो घुम्न आउने चाहिँ अहिले शनिबार चाहिँ अलिकति चहल पहल भएको देखिन्छ।
चहल पहल हुन्छ। अब फेरि चुनाव पनि आयो होइन, अब त अर्को साता अब त 21 गते त मतदान नै हुँदैछ। उम्मेदवारहरू चाहिँ यहाँ कतिको आइपुग्नु भएको छ, के के भन्दै आउनु भएको छ कि छैन अहिले?
अब उम्मेदवारहरू आउनु भएको छ, ठ्याक्कै घर घर जाने सक्ने अवस्था चाहिँ देखिया छैन।
ए
सर र आउने तर सम्भावना पनि गाउँ पताल एकदम टाढा टाढा घरहरू भएको कारणले पनि होला सायद।
हजुर, टाढा टाढा छ।
यसो सर र घुम्ने र सबै पार्टीका प्राय आएका छन् भन्नु पर्यो। प्रत्येक जनताहरूको समस्या चाहिँ पुग्न सकेका छैन जस्तो लाग्दैन।
ए अनि तपाईँहरूले के भन्नुभयो त उम्मेदवारहरूलाई यसपटक?
हामीलाई सबभन्दा स्वास्थ्य र शिक्षामा चाहिँ हामीलाई एकदम ठुलो आवश्यकता छ, यो पूर्ति गर्नु भन्छु।
हजुर।
उहाँहरूको अब नेताहरूको भाषामा अब हुन्छ हुन्न भन्ने शब्द कहिल्यै हुन्न, हुन्छन् भन्छन् तर गर्ने कहिल्यै छैन।
ए
हामी यस्तैको यस्तैमै छौँ।
अहिले पहिला त यो अब तल हामी सुन्दरी जलबाट माथि यो ओख्रेनी चढ्ने बित्तिकै तल चाहिँ एउटा काउन्टर हुन्छ, काउन्टरमा चाहिँ त्यहाँ पैसा तिरेर मात्रै यो गाउँमा आउनु पर्थ्यो। एउटा गाउँमा आफ्नो मामा घर आउनलाई नि पैसा तिर्नुपर्ने, ससुराली आउन पनि पैसा तिर्नुपर्ने, त्यो ठुलो समस्या थियो पहिलेदेखि। यो चाहिँ सल्टियो अहिले कि के छ?
यो सल्ट्यो हजुरको, यो चाहिँ सल्ट्यो, एकदम एकदम खुसीको कुरा।
ए
यो धेरै लामो पहलले मैले लगभग लगभग 8 वर्षको दूरीमा कन्टिन्यू तपाईँको मन्त्रालय विभिन्न निकायमा धाउँदा धाउँदा चाहिँ अहिले सफल भएको छ। यो चाहिँ सफल कहिले भयो भन्दा तपाईँको चाहिँ 2081 साल 10/10मा 10 महिना 10 गते नै नेपाल राजपत्रमा प्रकाशित भएको छ। त्यो कारणले अहिले पनि काउन्टर चाहिँ अन्यत्र सर्नु सकिया छैन, तर निर्णय चाहिँ भइसकेको अवस्था छ।
हजुर। ए।